उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मिटर ब्याजीलाई कार्यवाही नै गर्ने न्यायिक अधिकार सहितको उच्च स्तरीय आयोग बनाउने प्रक्रिया अघि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज पीड़ितको आन्दोलन फिर्ता।
एमाले चितवनमा रामप्रसाद नेउपाने र तनहुँमा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने, पुरानो ढर्राको राजनीति र नेताहरूबाट देश नबन्ने भएकोले आफूले बाटो बदलेको स्वर्णिम वाग्लेको भनाई।
विज्ञहरूको सरसल्लाहमा जनताबाट अनुमोदित भएर एउटा नयाँ राजनीतिक युग हामी सुरु गरौं भन्ने संकल्पसहित द्रुत गतिमा नेपाल बनाउने महाअभियानमा हामी होमियौं।
भारतबाट पेट्रोल र डिजलको मूल्य फेरि घटेर आयो। आयल निगमले भने भाउ घटाएन, उपभोक्ता ठगेको भन्दै आलोचना।
एआई च्याटबट अझै शक्तिशाली हुने गुगलका प्रमुख पिचाईको घोषणा। इटलीमा च्याट जीपीटीमाथि प्रतिबन्ध, तत्काल अनुसन्धान गर्ने।
र खप्तड गोल्ड कप फुटबलको उपाधि थ्री स्टार क्लबले जित्यो। आइपीएल क्रिकेटमा पन्जाब र कोलकाताको खेल वर्षाले प्रभावित, दिल्ली र लखनौको खेल चल्दै।
के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्?
यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660 01 061 82, साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ।
नेपाल सरकार, राष्ट्रिय किसान आयोग, किर्तिपुर।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
हवाई इन्टरनेसनल हस्पिटल।
बिना अपरेसन पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ।
हवाई इन्टरनेसनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीड़ितहरूको समस्यालाई स्थायी रूपमा हल गर्न सरकारले काम अघि बढाएको बताउनु भएको छ। आज बिहान मिटर ब्याज पीड़ितहरूसँग सरकारी निवास बालुवाटारमा भेट गर्दै प्रधानमन्त्री प्रचण्डले सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई सधैँको लागि अन्त्य गर्न सरकार गम्भीर रहेको बताउनुभयो। यसको दीर्घकालीन समाधानको लागि विद्यमान कानून अपर्याप्त भएको भन्दै उहाँले कानून निर्माणको काम अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। यसका साथै पीड़ितहरूका समस्या समाधान गर्न न्यायिक अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठनको प्रक्रिया समेत अघि बढेको प्रधानमन्त्रीले जानकारी दिनुभयो। उहाँले पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश अध्यक्ष रहने आयोगलाई प्रतिवेदन बनाउने मात्रै नभई दोषीलाई कारवाही गर्न सक्ने सम्मको न्यायिक अधिकार समेत दिइने बताउनुभयो। मिटर ब्याजको समस्या अहिले समाधान नभएमा कहिल्यै समाधान हुन नसक्ने हो कि भन्ने चिन्ता लागेको भन्दै प्रधानमन्त्री प्रचण्डले अब दीर्घकालीन रूपमा समेत यस्ता समस्या नआउने गरी काम भइरहेको दावी गर्नुभयो। पीड़ितहरूसँग छलफल गर्दा आफ्नै वर्ग र नागरिकसँग कुराकानी गरिरहेको अनुभूति भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले आफूले आश्वासन मात्रै नदिइरहेकोमा जोड़ दिनुभयो। यसैबीच मिटर ब्याज पीड़ितहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालयमा भएको वार्तापछि पीड़ितहरूले आन्दोलन रोक्न सहमति जनाएका हुन्। सरकारले मिटर ब्याज पीड़ितका माग सम्बोधन गर्न र त्यसको लागि अधिकार सम्पन्न जाँच बुझ आयोग गठन गर्ने प्रतिबद्धता जनाएपछि आन्दोलन फिर्ता लिने सहमति भएको हो। सरकार र पीड़ितहरूबीच 5 बुँदे सहमति भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 10 गते हुने उपचुनाव अन्तर्गत तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वार सार्वजनिक गरेको छ। पार्टी कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गरेर चितवन 2 मा पार्टी अध्यक्ष रवि लामिछाने, तनहुँ 1 मा अर्थशास्त्री स्वर्णिम वाग्ले र बारा 2 मा पूर्व डीआईजी रमेश खरेल उम्मेद्वार बन्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी छिट्टै देशको सबैभन्दा ठूलो र लोकतान्त्रिक पार्टी बन्ने दावी गर्नुभयो। आफूहरूले व्यक्ति नभई प्रणाली केन्द्रित पार्टी बनाएको भन्दै लामिछानेले पार्टीमा हजारौं क्षमतावान मानिसहरू जोडिन थालेको बताउनुभयो।
स्वर्णिम वाग्ले, रमेश खरेल सँगैको प्रेस भेटघाट कार्यक्रम मार्फत आम नागरिकलाई जानकारी दिने आजको यो कार्यक्रम हजारौं क्षमतावान मानिसहरू जोडिन आँटेको कुराको जनाउ घण्टी मात्रै हो। म त्यो दिनको परिकल्पना गरिरहेको छु जतिखेर हामीले बहुमतको सरकार, दुई तिहाईको सरकार बनाउनेछौँ, जहाँ हाम्रा सांसदहरू नीति निर्माणमा संसदभरि रहनेछन्, जहाँ बिचौलिया घुसखोरहरूको अन्त्य हुनेछ, यो देशले राम्रा नीतिहरू बनाउनेछ र आउँदै गरेका हाम्रा छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नेछन्।
यस्तै नेपाली कांग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका अर्थशास्त्री स्वर्णिम वाग्लेले पत्रकार सम्मेलनमा बोल्दै अब पुरानो ढर्राका पार्टी र नेताहरूबाट देश परिवर्तन नहुने बताउनुभयो। व्यवस्था नै परिवर्तन गरेपछि नागरिक र देशको अवस्था परिवर्तन हुन्छ भनेर 70 वर्ष खेर फालेको उल्लेख गर्दै वाग्लेले अब अवस्था परिवर्तनको लागि आफूले बाटो बदलेको बताउनुभयो। उहाँले पैसाले राजनीतिलाई धेरै नै मलजल गरेकाले यस्तो विकृत पक्षलाई हटाउन आवश्यक रहेको बताउनुभयो। वाग्लेले परम्परागत र पुराना पार्टीहरूमा टिकट पैसामा किनबेच हुने गरेको आरोप पनि लगाउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा भने ढुक्कसँग टिकट पाएको बताउनुभयो। डाक्टर वाग्लेले राष्ट्रपति रामचन्द्र पौडेलको उत्तराधिकारीका रूपमा आफू तनहुँबाट विजयी हुने दावी पनि गर्नुभयो। उहाँले आफू पछि फर्किने नभई अघि बढ्नका लागि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताउनुभयो। वाग्लेले देश बनाउन ढिलो भएको आभासले नै आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महाअभियानमा उभिन बाध्य भएको बताउनुभयो।
कम्प्रेस गरिएको टाइम पिरियडमा नै नेपाललाई बत्ताएर एउटा सम्मानयोग्य मिडल इन्कम कन्ट्री बनाउने, दिगो विकासका लक्ष्यहरूलाई परिपूर्ति गर्ने, आइरहेका विभिन्न जटिलताहरू, भूराजनीतिक, जलवायुसँग सम्बन्धित अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू, नयाँ नयाँ प्रविधिका धक्काहरू, टेक्नोलोजीको थ्रस्टका कुराहरूलाई यी सबैलाई व्यवस्थापन गरेर एउटा परिपक्व राजनीतिक अभ्यास विज्ञहरूको सरसल्लाहमा जनताबाट अनुमोदित भएर एउटा नयाँ राजनीतिक युग हामी सुरु गरौं भन्ने संकल्पसहित म यहाँ उपस्थित भएको छु र आजैदेखि यो नयाँ महाअभियानमा छोटो अवधिमा द्रुत गतिमा नेपाल बनाउने महाअभियानमा हामी होमियौं।
यस्तै पत्रकार सम्मेलनमा सुशासन पार्टीका अध्यक्ष तथा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बारा 2 का उम्मेद्वार रमेश खरेलले नेपाल अहिले साँच्चै संकटमा परेकाले यसलाई पार लगाउन सक्षम व्यक्तिहरूसँगै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। अहिले देश भागबण्डा, लुछाचुँडी र भ्रष्टाचारमा चलिरहेको र यसलाई चाँडै अन्त्य नगरेमा यहाँ कसैको पनि भविष्य राम्रो नरहेको उहाँको भनाइ छ।
यसैबीच नेकपा एमाले चितवनमा रामप्रसाद नेउपाने र तनहुँमा सर्वेन्द्र खनाललाई उपचुनावको लागि उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बसेको सचिवालयको बैठकले चितवन 2मा नेउपाने र तनहुँ 1मा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। नेउपाने एमाले चितवनका अध्यक्ष हुनुहुन्छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक खनाल गएको मंगिर 4 गते भएको चुनावमा काठमाडौँ 6बाट पराजित हुनुभएको थियो। यस्तै बारा 2को लागि भोलि बस्ने बैठकले उम्मेद्वार छान्ने गुरुङले बताउनुभयो। चितवन 2, बारा 2 र तनहुँ 1मा आउँदो वैशाख 10 गते प्रतिनिधि सभा सदस्यको उपचुनाव हुँदैछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपतिनाथ क्षेत्रको फोहोर देखेर आफू साह्रै लज्जित भएको बताउनु भएको छ। बिहान पशुपतिनाथ क्षेत्रको सरसफाईमा सहभागी भए लगत्तै नेपाल पर्यटन बोर्डले आयोजना गरेको एक कार्यक्रममा उहाँले दर्शनार्थीहरूले शौचालयबारे आफूलाई सोधेको र आफू पनि शौचालय खोज्दै हिँड्नुपर्ने अवस्था आएको बताउनुभयो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा मात्रै लाग्ने गरेको पाइएको उहाँको दावी छ।
यसैबीच नेपालमा पदयात्रीलाई सुरक्षित बनाउन पदयात्री सूचना व्यवस्थापन प्रणाली सुरु भएको छ। नेपाल पर्यटन बोर्डमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पदयात्री सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। पदयात्रीको सेवा सुविधा र सुरक्षालाई प्रत्याभूत गर्न र पदयात्रामा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न पदयात्री सूचना व्यवस्थापन प्रणाली सुरु गरिएको पर्यटन बोर्डले जनाएको छ। पदयात्री, पथ प्रदर्शक र सहयोगीको सुरक्षालाई प्रत्याभूत गर्न पदयात्रामा जाने पैदल पदयात्रीका लागि सम्बन्धित कम्पनीले अनुमति पत्र लिनुपर्नेछ। अब सरकारले तोकेको क्षेत्रमा विदेशी पर्यटकहरू एक्लै वा समूहमा पनि नेपाली गाइड बिना जान पाउने छैनन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एमएससी इन एनआरएमआरडीमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ फरेस्ट्री कलेज कोटेश्वरमा सञ्चालित 2 वर्षे एमएससी प्राकृतिक स्रोत व्यवस्थापन तथा ग्रामीण विकास NRM RD कार्यक्रमका लागि प्रवेश परीक्षा फारम भर्ने म्याद थप भएको छ। प्रवेश परीक्षाको लागि www.entrance.iof.edu.np मा गई अनलाइन फारम भर्न सकिन्छ।
फारम भर्ने अन्तिम मिति यही चैत 21 गतेसम्म।
विस्तृत जानकारीको लागि www.kafcol.edu.np वा फोन 01 51 47 211 मा सम्पर्क गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उच्च स्तरीय आयोग बनाउने सरकारको तयारीपछि मिटर ब्याज पीड़ितको आन्दोलन फिर्ता, पुरानो ढर्राको राजनीति र नेताहरूबाट देश नबन्ने भएकोले बाटो बदलेको अर्थविद स्वर्णिम वाग्लेको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। भारतबाट पेट्रोल र डिजलको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पठाएको नयाँ मूल्य अनुसार पेट्रोल लिटरमा 1 रुपैयाँ 74 पैसा र डिजल 6 रुपैयाँ 82 पैसा मूल्य घटेको छ। अब निगमलाई पेट्रोलमा प्रति लिटर 10 रुपैयाँ र डिजलमा 22 रुपैयाँ नाफा हुने देखिएको छ। निगमले अब पेट्रोल र डिजलबाट 15 दिनमा नै 80 करोड़ रुपैयाँ भन्दा धेरै नाफा कमाउनेछ। अहिले पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 178 रुपैयाँ र डिजलको 175 रुपैयाँ रहेको छ। भारतबाट धेरै पटक मूल्य घटेर आए पनि निगमले यसअघिको घाटा र ग्यासबाट हुँदै आएको घाटालाई पूर्ति गर्न भन्दै भाउ घटाएको छैन। भारतबाट भाउ बढेर आउने बित्तिकै नेपालमा पनि बढाइहाल्ने, तर पटक पटक भाउ घटेर आउँदा समेत नेपालमा पुरानै भाउमा पेट्रोलियम पदार्थ बेचेर ठगेको भन्दै उपभोक्ता आक्रोशित छन्। पछिल्लो समय भारतले रुससँग सस्तो मूल्यमा तेल किनेका कारण नेपालमा पठाउने तेलमा पनि भाउ घटाइरहेको छ।
आंशिक रूपमा सञ्चालन हुँदै आएको रसुवागढी नाका आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। रसुवाको रसुवागढी नाका दुईतर्फी रूपमा सञ्चालनमा आएको नाका पूर्ण रूपमा खुलेसँगै व्यापारी, व्यवसायी तथा सरकारवाला उत्साहित भएका छन्। नाकामा कोरोना जोखिमलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्डको पालना तथा जाँचलाई व्यवस्थित पारिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। आज 25 देखि 30 कन्टेनर सामान पैठारी हुने अनुमान छ। केरुङ जान सीमा पास नवीकरण तथा नयाँ बनाउन आज शनिबार पनि अध्यागमन कार्यालय खुला गरिएको थियो। 2076 सालको माघदेखि रसुवागढी नाका भएर चीनबाट हुने आयात निर्यात प्रभावित भएको थियो। यस्तै कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएको सिन्धुपाल्चोकको तातोपानी नाकामा अर्को महिना 18 गतेदेखि दुईतर्फी व्यापार र आवागमन नियमित हुने भएको छ।
रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 1 डाँडा गाउँमा जीप दुर्घटना हुँदा गाडी चालकको घटनास्थलमा नै ज्यान गएको छ। दिमी पोखरीबाट काठमाडौँका लागि छुटेको बा 16 च 3225 नम्बरको जीप डाँडा गाउँमा सड़कबाट खस्दा चालक रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 7 का 33 वर्षका कालुमान तामाङको ज्यान गएको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्। यस्तै तनहुँमा ट्र्याक्टर दुर्घटना परी एकजनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। भानु नगरपालिका वडा नम्बर 2 मा ट्र्याक्टर दुर्घटना हुँदा 40 वर्षका ईश्वर अधिकारीको ज्यान गएको हो भने उहाँका छोरा समीर घाइते हुनुभएको छ। यस्तै ट्र्याक्टरमै रहेका दीपक नेपाली पनि घाइते हुनुभएको छ। यस्तै बझाङमा बसको ठक्करबाट एकजना बालकको ज्यान गएको छ। जिल्ला सदरमुकाम चैनपुर जाने पक्की पुल नजिकै सड़कमा खेलिरहेका बालकलाई पवनदूत यातायातको बसले ठक्कर दिँदा ज्यान गएको प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा सुर्मा गाउँपालिका वडा नम्बर 3 का धनबहादुर बोहराका 3 वर्षका छोरा सरगम बोहरा रहेका छन्।
काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा आज पनि पानी परेको छ। हिजोदेखि पानी पार्न थालेको मौसमी प्रणालीका कारण आज पनि तराई र पहाड़ी क्षेत्रमा वर्षा तथा उच्च पहाड़ी र हिमाली क्षेत्रमा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अहिले सक्रिय रहेको प्रणाली भोलि दिउँसोसम्म नै रहने बताउनुभयो। भोलि दिउँसोपछि मौसम केही सफा भए पनि पर्सि फेरि अर्को प्रणाली सक्रिय भएर देशभर फैलने र बुधबारपछि मात्रै मौसम सफा हुने जलवायु विज्ञ उप्रेतीले जानकारी दिनुभएको छ।
पछिल्लो 24 घण्टामा 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै 7 जना निको भएका छन्। अहिले नेपालमा 171 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका भारतसँग सीमा जोडिएका नाकामा कोरोना परीक्षण बिना नेपाल भित्रिन रोक लगाइएको छ। भारतबाट नेपाल भित्रिरहेकाहरूमा दैनिक रूपमा संक्रमण देखिरहेकाले कोरोना परीक्षण अनिवार्य गरेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाइंका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। प्रधानमन्त्री प्रचण्डलाई भेटेर मिटर ब्याज पीड़ितले आफ्ना पीड़ा सुनाएको र प्रधानमन्त्रीले पीड़ितको समस्या समाधानका लागि आवश्यक प्रक्रिया अगाडि बढेको बताउनु भएको खबरमा बाबुराम खनाल लेख्नुहुन्छ, कागजमा अघि बढेर कुनै कुनामा नथन्कियोस्, पीड़ितलाई न्याय दिन ढिलासुस्ती नहोस्। राजु भण्डारी र लीलानाथ कश्यप लेख्नुहुन्छ, सहमति त कति कति, तर चाहिएको समाधान हो। त्यसमा पनि वडा अध्यक्ष र स्थानीय प्रशासन बसेर सल्टाउन सकिने विषयमा प्रधानमन्त्रीको तामझाम किन? रेणु खड्का पोखरेल लेख्नुहुन्छ, मुखले मात्र आश्वासन दिएर हुँदैन, प्रधानमन्त्रीज्यू चाँडै पीड़कलाई कारवाही गरेर पीड़ितले न्याय पाउनु पर्यो। सातौं पटक पुनर्गठन हुँदा पनि मन्त्री परिषद अपुरो रहेको र समावेशी नभएको खबरमा भरत आचार्य लेख्नुहुन्छ, 51.2% महिला भएको देशमा राज्य मन्त्रीसहित महिला मन्त्रीको संख्या 4 जना, मन्त्री परिषद समावेशी भएन। अनि महिलाको चरित्र हत्या गर्ने 3 जना महिला पक्राउ परेको खबरमा फेसबुकमा सपनाको क्षितिज नाम राखेका साथीले लेख्नु भएको छ, पछिल्लो समय नेपालमा यस्ता विद्युतीय अपराधका घटना बढ्दै गएका छन्, यसतर्फ सबै सचेत हुन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 98018 16380। Website denihealing.com।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाइ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब विदेशको खबर। इन्टरनेटमा आधारित कम्पनी गुगलले आउँदो हप्तादेखि आफ्नो च्याटबट अझै शक्तिशाली हुने घोषणा गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित अर्को प्लेटफर्म च्याट जीपीटी आक्रामक रूपमा अघि बढिरहेका बेला गुगलका प्रमुख कार्यकारी अधिकृत सुन्दर पिचाईले आउँदो हप्ता थपिने अपडेट मार्फत आफ्नो एआई च्याटबट अझै शक्तिशाली हुने घोषणा गर्नुभएको न्यूयोर्क टाइम्सले जनाएको छ। पिचाईले च्याटबट थप क्षमताका साथ आउने र गणित लगायतका कठिन प्रश्नहरूको समाधान सजिलोसँग गर्न सक्षम हुने पनि बताउनु भएको छ। गुगलको मातृ कम्पनी अल्फाबेटले च्याटबटका लागि 540 अर्ब डलर लगानी गर्ने बताएको छ। च्याट जीपीटीमा माइक्रोसफ्टले 175 अर्ब डलर लगानी गरेको छ। गुगलको प्रयास सफल भएमा बार्डले अत्यन्तै जटिल प्रश्नहरूको पनि सहज समाधान दिने र अझै शक्तिशाली हुने विज्ञहरूको अनुमान छ। च्याट जीपीटीको आश्चर्यजनक सफलतापछि दबावमा परेको गुगलले पनि एआई प्रविधिमा लगानी बढाएको हो। गएको नोभेम्बरमा सुरु भएको च्याट जीपीटीको अहिले लाखौं मानिसहरूले प्रयोग गरिरहेका छन्। यसले मानिसको जस्तै भाषा प्रयोग गरेर प्रश्नहरूको जवाफ दिन सक्छ। च्याट जीपीटीले अन्य लेखन शैलीको पनि नक्कल गर्न सक्छ। यसैबीच इटालीले च्याट जीपीटी माथि प्रतिबन्ध लगाएको छ। इटालीको डेटा संरक्षण प्राधिकरणले च्याट जीपीटीको प्रणालीमा गोपनीयता सम्बन्धी चिन्ताहरू देखिएको भन्दै प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। इटालीको नियामकले ओपन एआई माथि तत्काल अनुसन्धान गर्ने पनि जनाएको छ। अहिले विश्वभर नै एआईका सम्भावित जोखिमबारे चिन्ता व्यक्त भइरहेका छन्। मुख्य गरी एआईले रोजगारीमा पार्ने खतरा र पूर्वाग्रह तथा झुट्टा खबरहरू फैलाउने लगायतका खतरा रहेको विज्ञहरूको चिन्ता छ।
अब केही खेल खबर। छैठौं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि थ्री स्टार क्लबले जितेको छ। धनगढ़ी रंगशालामा आज भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 2-0 गोलले हराउँदै थ्री स्टारले पहिलो पटक खप्तड गोल्ड कपको उपाधि जितेको हो। उपाधिसँगै थ्री स्टारले मफसलको सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको उपाधि जितेको हो। थ्री स्टारले 21 लाख रुपियाँ पुरस्कार पाएको छ भने दोस्रो भएको मनाङले 10 लाख रुपियाँ पुरस्कार पायो।
इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले शीर्ष स्थानको लिभरपुललाई 4-1 गोलले हराएको छ। 17औं मिनेटमा मोहम्मद सलाहले गोल गरेर लिभरपुललाई अग्रता दिलाए पनि पराजित भयो। सिटीका लागि अल्भारेज, केभिन डी ब्रुइन, गुन्डोगान र ग्रिएलिसले गोल गरे। जितसँगै सिटीको 64 अङ्क रहेको छ। शीर्ष स्थानको लिभरपुलको 69 अङ्क छ। प्रिमियर लीगमा अहिले बर्नमाउथ र फुलहम, नटिङहम फरेस्ट र वुल्भ्स, क्रिस्टल प्यालेस र लेस्टर सिटी, आर्सनल र लिड्स, ब्राइटन र ब्रेन्टफोर्ड खेलिरहेका छन्। आज राति 10:15 बजे चेल्सीले एस्टन भिल्लासँग खेल्दैछ।
र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा पन्जाब किङ्सले कोलकाता नाइट राइडर्सलाई हराएको छ। मोहालीमा पन्जाबले दिएको 192 रनको लक्ष्य पछ्याएको कोलकाताले 16 ओभरमा 7 विकेट गुमाएर 146 रन बनाएको अवस्थामा पानी परेर खेल रोकिएपछि पन्जाब डीएल पद्धतिका आधारमा 7 रनले विजयी भएको हो। आजको अर्को खेलमा अहिले लखनौ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। लखनौमा दिल्लीले टस जितेर फिल्डिङ रोजेपछि लखनौले पहिले ब्याटिङ गरिरहेको छ। लखनौले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 60 रन बनाएको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार।
आजको रंगदर्पण हलमा राम्रोसँग चल्न नसकेका चलचित्रका चर्चित गीतहरूमा केन्द्रित छ।
मेरो दिलको तालमा माया तिम्रो छाया, सधैँ मुस्कुराए झैँ, सधैँ गुनगुनाए झैँ, सधैँ लजाए झैँ, सधैँ हेरो हेरो लाग्ने तिम्रो मुहार।
मेरो दिलको तालोमा बोलको यो गीत प्रदर्शन हुनै लागेको चलचित्र कैदीको पात्रमा समावेश छ। अस्ति मात्रै यो गीत सार्वजनिक गर्दै चलचित्र निर्माण टोलीले धेरै दर्शकहरूको माया पाउने आशा गरेका छन्। चलचित्र राम्रोसँग चल्न कथा र अरू पक्षसँगै गीत पनि राम्रो हुनुपर्छ भन्ने गरिन्छ। गीतलाई चलचित्रको प्रचारको राम्रो माध्यम पनि मानिन्छ। तर गीत चल्दैमा सबै चलचित्र कहाँ चल्छन् र? यसको एउटा उदाहरण हो कलाकार तथा निर्देशक सन्तोष पन्तको चलचित्र हिजो आजका कुरा।
No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you
चलचित्र हिजो आजका कुरामा समावेश यो गीत अहिले पनि उत्तिकै चर्चित छ। तर यही गीत समावेश गरिएको चलचित्र भने हलमा केही दिनभन्दा टिक्न सकेन। गीतले उल्लेख्य माया पायो, तर हलमा चलचित्रका दर्शकहरू झुम्मिएनन्। गीतमा 2.5 करोड़ भन्दा बढी भ्युज छ। चलचित्रले भने लगानी समेत उठाउन सकेन। यस्तै लगानी नै उठाउन नसकेको अर्को चलचित्र हो चिसो मान्छे।
कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा गरम, कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम।
चलचित्र चिसो मान्छेको कथावस्तु र गीतबारे राम्रै चर्चा चले पनि चलचित्र लामो समयसम्म हलमा टिक्न सकेन। यस्तै चलचित्र सेल्फी किङ, पर्व, लुट, बुलबुल जस्ता चलचित्रका गीतले पनि सार्वजनिक हुन साथ श्रोता दर्शकको खुबै माया पायो। चलचित्र हिजो आजका कुराको गीत त आज पनि सर्वाधिक सुनिने गीतमा पर्छ। गीत चल्यो तर किन चलेन त चलचित्र भन्ने प्रश्नमा चलचित्र हिजो आजका कुराका निर्माता सन्तोष पन्त।
त्यो गीत हेर्नलाई त कसैलाई पैसा तिर्नै परेन, गीत हेरिसक्यो अब के हेर्न जाने भने नाइदिएको हो कि मान्छेले। हामीले मार्केटिङ गर्न जानेनौँ कि जस्तो लाग्छ, किनभने अब यसमा धेरै राजनीति हुँदो रहेछ, फिल्म चलाउनलाई पनि धेरै स्क्यान्डलहरू बनाउनु पर्ने रहेछ, धेरै कुराहरू तरिकाहरू रहेछ त्यहाँनिर। फिल्म हलको मालिकहरूलाई एकदमै चाकरी गर्नुपर्ने रहेछ। हामीले त डिस्ट्रिब्युटरलाई दिएपछि उसले काम गर्छ भन्ठान्यौँ हामीले, त्यो हाम्रो गल्ती रहेछ। डिस्ट्रिब्युटर त खालि आएको कमिसन मात्रै खानु रहेछ, खासै के गर्दैन रहेछ। त्यो अरू राम्रो राम्रो डिस्ट्रिब्युटर नै होला, तर हाम्रो डिस्ट्रिब्युटर चाहिँ त्यस्तो पऱ्यो कि जुन बेला गीत हिट भएको छ नि त्यही बेलामा हामीले फिल्म ठ्याक्कै चलाउनु पाए हाम्रो हुन्थ्यो। 2.5 वर्ष पछाडि धक्क लियो, त्यसले गर्दाखेरि मान्छेले बिर्से पनि के त्यो।
पछिल्लो समय गीत संगीतले चलचित्र प्रचार प्रसारमा महत्वपूर्ण भूमिका खेल्ने भन्दै गीतको लागि धेरै खर्च गर्ने गरिन्छ। 5 लाखमा बन्ने गीतलाई 20 लाख रुपैयाँसम्म खर्चिनेहरू पनि छन्। तर चलचित्रका लागि गीत मात्रै होइन, कथावस्तु पनि उत्तिकै सशक्त हुन आवश्यक छ भन्नुहुन्छ अभिनेत्री तथा हास्य कलाकार दिपाश्री निरौला।
फिल्म एकदम हिट गराउनको लागि त कथावस्तु नै ठुलो कुरा भयो नि। तर गीतले चाहिँ एक किसिमको हुन्छ नि रौनकता ल्याउँछ के, सिचुएसन अनुसार गीतलाई हामीले राख्न सक्यौँ भने पनि कथा बढाउनलाई पनि सजिलो हुन्छ। हलसम्म लग्नको लागि गीत एकदमै मेन कुरा हुन्छ। त्यहाँ गइसकेपछि चलचित्रको कथावस्तु मन परेन भने त फेरि भार त बोक्दैन गीतले, होइन? कथावस्तु अब ठिकै छ, गीत चाहिँ राम्रो थियो भन्ने खालको पनि धेरै देखिन्छ, किनभने 3 घन्टा बाँधेर राख्ने त कथावस्तु नै हो नि त।
चलचित्र चल्नका लागि गीत पनि राम्रो हुनुपर्छ, तर गीत मात्रै पनि सबथोक होइन भन्ने तथ्य पछिल्लो पटक प्रदर्शनमा आएर हलमा टिक्न नसकेका केही चलचित्रले पनि पुष्टि गरेका छन्।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मिटर ब्याजीलाई कारबाही नै गर्ने न्यायिक अधिकारसहितको उच्च स्तरीय आयोग बनाउने प्रक्रिया अघि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज पीड़ितको आन्दोलन फिर्ता।
एमाले चितवनमा रामप्रसाद नेउपाने र तनहुँमा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने, पुरानो ढर्राको राजनीति र नेताहरूबाट देश नबन्ने भएकोले आफूले बाटो बदलेको स्वर्णिम वाग्लेको भनाई।
भारतबाट पेट्रोल र डिजलको मूल्य फेरि घटेर आयो। आयल निगमले भने भाउ घटाएन, उपभोक्ता ठगेको भन्दै आलोचना।
एआई च्याटबट अझै शक्तिशाली हुने गुगल प्रमुख पिचाईको घोषणा। इटलीमा च्याट जीपीटीमाथि प्रतिबन्ध, तत्काल अनुसन्धान गर्ने।
र खप्तड गोल्ड कप फुटबलको उपाधि थ्री स्टार क्लबले जित्यो। आइपीएल क्रिकेटमा पन्जाब र कोलकाताको खेल वर्षाले प्रभावित, दिल्ली र लखनऊको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।